यो चाहिँ माइक चेक गरेँ भर्खरै। सो अब मैले भनिरहेको थिएँ तपाईँहरूले चाहिँ स्क्रचबाट वेबसाइट बनाउनु पऱ्यो भनेर है, नेपाल बनाउनु भने चाहिँ बनाउनु भयो सबैजनाले है। तर अब आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि नि पुरै रिसर्चै गरेर नि गर्नु ट्राई गरौँ क्या है, स्टेप बाई स्टेप कसरी चाहिँ गर्दाखेरि सजिलो हुन्छ हामीलाई है। सो फर्स्टमा चाहिँ हामी के गर्नु पऱ्यो भन्दाखेरि के को बनाउनु डिसाइड गर्नुभयो तपाईँहरूले? एजुकेसनको तपाईँको रियल इस्टेट है, एप्पलको गर्नुभएको छ, एप्पलको भन्दा पनि आफ्नैको लागि गर्नु न ल। रौनकजीले चाहिँ के एप्पल बाहेक छुट्टै क्या नयाँ नयाँ ट्राई गर्नु क्या। के गर्नु त, रियल इस्टेटै गरेँ ल मैले पनि। ल के को गरौँ न है, के को कलर पिङ्क हाल्ने। ल मैले चाहिँ के को गरेँ है ल, केक एउटा अब केक बनाउने कम्पनी छ, त्यसको लागि चाहिँ डिजिटल प्रेजेन्स चाहियो होइन, जुनले चाहिँ के भन्छ त वेबसाइट डिजिटल प्रेजेन्सको पनि काम गरेर वेबसाइटबाटै अर्डर पनि गर्न मिल्ने गरेर एउटा वेबसाइट चाहिँ हामी बनाउन ट्राई गरौँ है त। मैले यो गर्छु, तपाईँहरूले आफ्नो आफ्नो जे भनेको त्यही गर्नु न है त। सो यो भइसके पछाडि अब चाहिँ फर्स्टमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि के के सेक्सन राख्ने त है, त्यो नोट गर्नु है। अझ त्योभन्दा अगाडि चाहिँ हामीले अरू अरू कम्पिटिटरहरूको हेर्दा पनि हुन्छ, रिफरेन्स दिनु पऱ्यो नि त होइन। वेबसाइट फर सिटी रिफरेन्स दिउँ, त्यसपछि हामीलाई के आइडिया हुन्छ भन्दाखेरि के के सेक्सन चाहिन्छ, कलर कस्तो राख्दा ठिक हुन्छ, फन्ट कस्तो राख्दा ठिक हुन्छ, इमेजेसहरू कस्तो चाहिन्छ। सो धेरै आइडिया यतैबाट पाउँछ क्या हामीले चाहिँ होइन। सो फर्स्टमा चाहिँ यसरी रिसर्च गर्नु, कम्प्युटरहरू हेर्नु है, कस्तो चाहिँ रहेछ त अरूको के भन्नु लाग्नु भयो यो एउटा मलाई ठिक लागिरहेको छ ल्यान्डिङ पेज, यसरी नै अरूहरूले पनि हेर्नु है।
सर।
हजुर भन्नु।
म एब्सेन्ट थिएँ कि फर्म बनाइसक्यौँ होला नि हामीले?
फर्म के को फर्म?
के अरे फर्म अरे, लगइन फर्म। अँ।
छैन भनेको।
ए, बनाएको छैन?
छैन।
ए, मलाई क्वेसन थियो, त्यही भएर। ठिकै छ।
लगइन फर्म त हामी बनाउँदैनौँ नि, मोबाइलमा लगइन पेज चाहिँ बनाउँछ, फर्म त बनाउँदैन।
ए अँ, लगइन पेजै भन्न खोजेको मैले।
सो यसरी नै खोजौँ हो है। मलाई के चाहिएको छ, एउटा कार्ड पनि चाहिरहेको छ नि त, जहाँबाट चाहिँ मैले अर्डर पनि गर्नु मिल्छ है। सो यो चाहिँ हाम्रो मुड बोर्ड बनाउनलाई पनि सजिलो हुन्छ क्या, यसो हेर्नु है। यो पनि ठिक छ, यो पनि ठिक छ। मलाई पिङ्क कलर चाहिएन भने फर्स्टमा यो
त्यो ठुलो केक यो होइन, त्यो ब्यानरमा माथि गएको उ त्यो यता यो स्ट्रबेरी।
स्ट्रबेरी, यो इमेज खोजेँ होइन मैले,
त्यो इमेज।
त्यो वेबसाइटै थियो माथि, त्यो होइन, माथि हेर्नु त अझै अझै।
यो यिनीहरू
त्यो पनि कहाँ त्यहाँ
त्यो भनेको थियो नि सेम केक जस्तो।
फोर्थमा छ नि।
फर्स्ट टपको फोर्थमा
ए यो ब्ल्याक छ तपाईँको, यो कफीहरूको लागि ठिक हुन्छ यस्तो टाइपको।
कफी विथ केक।
कफी के के हो यो?
होइन।
ए होइन, जस्ट मैले के गरिरहेको छु भने मुड बोर्ड एउटा बनाउन ट्राई गरिरहेको छु है। राम्रो राम्रो इमेजहरू मैले त कलेक्ट गरिरहेको छु होइन। यसलाई चाहिँ म कपी गरेर अहिले पछि फिगमामा पनि लग्छु है। अनि एउटा पेज बनाएर यतानिर एउटा पेज बनाएर मुड बोर्ड भनेर लेख्दा पनि भयो है। नभए अहिले चाहिँ मैले के गर्छु भन्दाखेरि यो इमेजहरू लिएर राख्छु, कपी गर्दै होइन, पेस्ट गर्दै रिप्लेस गरिदियो है। तपाईँ पनि रियल इस्टेट यस्तै गर्नु क्या, खोज्नु अरूको कस्तो छ अनि हेर्नु कसरी बनाएर छ होइन। त्यसमा तपाईँलाई के मन पऱ्यो, कलर मन पऱ्यो, फन्ट मन पऱ्यो, लेआउट मन पऱ्यो, के न के त मन परिहाल्छ नि होइन। त्यति धेरै वेबसाइट रिसर्च गरिसके पछाडि त यसो त्यो फाइदा चाहिँ देखिँदैन। यसरी अरू कुनै एउटा वेबसाइट भित्रै भित्रै पनि जाउँ हो कि गइदिउँ है। कुनै एउटा सबै बिएसमा मात्र रहेछ नि है, त्यसो ट्रिक बनाउनु रहेछ अझ। कुन चाहिँ थियो यही हो।
बाहिरको इमेजको कलर चाहिँ उयो त्यहीँ कपी गरेर।
ए सबै यसले बनायो क्या यसलाई। यसमा चाहिँ यो मात्र रहेछ है। हाई क्वालिटी इमेज यहाँ रहेछ, मैले चाहिँ लो क्वालिटी इमेज चुज गरेको छु। ठिकै छ, तर केही छैन।
सेक्सनहरू त्यति धेरै धेरै चाहिँ मैले भेटाइनँ, आफै गरौँ न, भेटाएन भने के छ र होइन, ठिक छ कि होइन। यो सेक्सन पनि छ, चाहियो नि त हामीलाई, यो चाहियो यो चाहियो, ठिकै छ, कपी गर्नु। सो यति भयो भने चाहिँ हामीलाई पुग्छ होला है। यसलाई चाहिँ तपाईँले के अरे अर्को पेजमा राखेर मुड बोर्ड नाम दिनु पनि सक्नुभयो, नभए यहाँनिर हामीले यसरी बनाइसक्यो नि त, यसलाई कतै साइडमा लगाइदिनु र सेक्सन टू लिएर र सेक्सनभित्र राखिदिनु, यसको नाम चाहिँ दिनुहोस् मुड बोर्ड भनेर होइन। कुनै नापाहरू ठिक छ यसमा, ठिकै छ सबैको है, ठिकै छ। अब यस्तै गरी तपाईँले चाहिँ फुटरहरूको पनि चेक गर्नु है, त्यसरी नै हेर्दै जानु क्या। एउटा मुड बोर्ड चाहिँ पहिला चाहिँ रेडी गर्नु है, जहाँबाट चाहिँ तपाईँलाई थाहा हुन्छ कि म कता कुन चाहिँ डाइरेक्सनमा चाहिँ म जाँदैछु भनेर है। पहिला चाहिँ आफूलाई थाहा नभइकन सिधै डिजाइन बनाउनु थाल्यो भने चाहिँ कन्फ्युज हुन्छ क्या, बनाउँदा बनाउँदै कन्फ्युज हुन्छ, बर्नआउट हुन्छ होइन, के गर्दैछ भने थाहा नै हुँदैन। त्यो भएर पहिला अर्को हेर्नु पऱ्यो, त्यहाँबाट आइडिया जेनेरेट हुन्छ, आइडिया है, आइडिया जेनेरेट भइसके पछाडि चाहिँ तपाईँ त्यसलाई ट्विस्ट गरेर पनि युज गर्न सक्नुभयो क्या है। सेम कपी चाहिँ गर्ने होइन, हेर्नु पनि सक्नुभयो नि त। जस्तै नर्मल लेआउट तपाईँले लेआउट पत्ता लगाउनु भइसक्यो होला कस्तो छ लेआउट होइन, हेर्नुभयो भने एउटा ठुलो टेक्स्ट छ होइन, एउटा ठुलो टेक्स्ट छ नि, सबै हेर्नु भने एउटा ठुलो टेक्स्ट छ क्या, जुनले चाहिँ ठ्याक्कै आँखा खान्छ कि आँखा तान्छ भनौँ न, डिस्प्ले टेक्स्ट अर हिरो टेक्स्ट भनेर भन्नलाई है। त्यो सानो टेक्स्ट छ, सानो टेक्स्ट छ जहाँ चाहिँ थोरै डिटेल्सहरू के लेखेको होला त्यसमा होइन, त्यस्तै त्यस्तै कुराहरू छ नि त। सो जस लेआउट पनि सिमिलर सिमिलरै हुन्छ क्या, न्याप बार माथि हुन्छ, लोगो जहिले यता हुन्छ प्रायः हेर्नुभयो भने होइन। त्यही युज गर्दाखेरि के भयो त, इमेज छ हो राइट साइडमा, राइट साइडमा इमेज छ, राइट साइडमा इमेज, राइट साइडमा इमेज, त्यही हो क्या लेआउट हेर्नु भने जेनरल लेआउट त्यही नै हो। सो एउटा लेआउट हामीलाई थाहा भइसक्यो होइन। हु are भन्ने छ कुनैमा, कुनैमा अबाउट अस भनेर हुनसक्छ है, अबाउट अस भनेको छ यसमा है, के छ अरूकोमा के छ के होला नि होइन, त्यस्तो के हुन्छ क्या। यसमा चाहिँ के पनि हुनसक्छ, अबाउट अस के हुनसक्छ, कतै हुनसक्छ है। यस्तो यस्तो लेआउटहरू चाहिँ हामीलाई थाहा हुन्छ क्या, हुन्छ है। यति भइसके पछाडि चाहिँ अब हामी वायर फ्रेम बनाउन सक्छौँ क्या है, वायर फ्रेम बनाउन सक्छौँ। र वायर फ्रेमभन्दा अगाडि चाहिँ के के सेक्सन चाहिन्छ लेख्नु पर्यो। के चाहियो हामीलाई फर्स्टमा? न्यापबार, अरू के चाहिन्छ त्यस पछाडि होइन, यो सेक्सन, त्यस पछाडि
अब होम पेजमा के
के के राख्ने,
पहिला अबाउट
अघि देखाएको त यति नै हो नि, मैले अघि देखाइसकेको छु। अनि अर्को
अनि फिचर्सहरू के छ,
फिचर्सहरू होइन, जस्तै कि सर्भिस हो भने फिचर हुनसक्छ, मेन्यु भयो, केक भयो भने मेन्यु हुनसक्छ, होटलको मेन्यु हुनसक्छ हो, स्पेसल प्रडक्ट हुनसक्छ, सेल गर्ने प्रडक्ट भयो, सर्भिस भयो, फिचर भयो, के भयो, our services, त्यति कुराहरू हुनसक्यो।
मेनु के छ,
सो जे हो त्यही लेख्नु तपाईँले, के चाहिँ दिने हो वेबसाइटबाट, के सेल गर्नु मिल्छ,
एकोर्डिङ टु आफ्नो प्रोजेक्ट, त्यो आफ्नो वेबसाइट अनुसार होइन,
आफ्नो वेबसाइट अनुसारले के के हो त्यही लेख्दाखेरि भइहाल्यो है त। मैले चाहिँ
सर्भिस बेस गरेको
प्रडक्ट लेखेँ जुन चाहिँ जेनरली सबैलाई मिल्छ, our product भनेको होइन।
अर्डर।
अर्डर प्रडक्ट, प्रडक्टबाटै अर्डर गर्छ, प्रडक्टको कार्ड बनाउँछु अनि त्यसभित्रबाट अर्डर हुन्छ क्या।
त्यसभित्र
के भन्छ अर्डर?
टेस्टिमोनियल
टेस्टिमोनियल्स, ल सही, के भन्छ टेस्टिमोनियल
टेस्टिमोनियल रिभ्यूहरू,
होइन, रिभ्यू होइन, किन राख्छ टेस्टिमोनियल
अब मान्छेको अब कस्तो छ हामीसँग अब भ्यू गर्दाखेरि
है? टेस्टिमोनियल चाहिँ के भयो त, हाम्रो भ्युवर्सको ट्रस्ट गेन गर्नुको लागि, ट्रस्ट पाउनुको लागि हो क्या। जस्तो कि हेर्नुभयो भने नि माइनर यसको टेस्टिमोनियल सेक्सन पनि छ, प्रायः सबैमा हुन्छ टेस्टिमोनियल सबै वेबसाइटहरूमा। त्यस प्रिभियस युजरहरूले कस्तो फिल गरेको छ त होइन, त्यही राम्रो राम्रो छानेर चाहिँ राख्नु है। यो चाहिँ गुगलबाट डाइरेक्टली आएको जस्तो लाग्छ, गुगलबाट आएको यो, तर हामीले डमी क्रिएट गर्न पनि सकिहाल्छौँ, एउटा कसैलाई बनाउन लगाउन पनि सक्छौँ। सो टेस्टिमोनियलले चाहिँ हाम्रो नयाँ युजर्सको ट्रस्ट गेन गर्नुको लागि भयो होइन, यो एउटा कुरा छ। अनि अर्को डेटावाला सेक्सन पनि छ नि यो है, यो पनि सेम काम गर्छ, यसले पनि युजर्सको ट्रस्ट चाहिँ गेन गर्छ क्या यो पार्टले चाहिँ नि होइन। कतिवटा फ्लेभर छ राख्नु मिल्यो हो, कतिवटा आउटलेट छ, कति इयर्स भयो, कति इयर्सको एक्सपिरियन्स भयो हो, त्यस्तो त्यस्तो कुराहरू चाहिँ नि तपाईँले राख्नु मिल्यो कि यसबाट पनि युजरको ट्रस्ट चाहिँ तपाईँले गेन गर्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ होइन। सो त्योवाला सेक्सनमा राख्दा भयो, कन्ट्याक्ट कस्तो राख्थेँ मैले। अरू के होला त, ग्यालेरीहरू राख्नु मिल्छ हो, ग्यालेरी जस्तै आफ्नो रियल इस्टेटमा त अझ ग्यालेरी भइ नै हाल्छ, जहाँ चाहिँ के को फोटो हुन्छ, के को फोटो
एफएक्यू पनि हाल्नु।
एफएक्यू राख्न मिल्छ होइन, सिधै कुराहरू राख्नु होला। मैले चाहिँ सिधै अब फुटर,
फुटर।
है फुटर त हुनु पऱ्यो। यति कुराहरू चाहिँ जेनरली सबैमा हुने नै भयो कि सबैकोमा मिल्छ है। सो यसरी नै तपाईँहरूले नोट गर्नु है त, के के सेक्सन चाहिँ बनाउनु छ, के के सेक्सन चाहिँ चाहिएला जस्तो लाग्छ है। यो सेक्सन चाहिँ चिटिक्क परेको हामीले बनाउनु पर्ने हुन्छ। अब यति भइसके पछाडि बल्ल जाउँ हामी वायर फ्रेमतिर है। फ्यामिलीमा एउटा कुन फ्रेम छ, डेस्कटप खोलिदिनु है सबैजनाले है, 1440 खोलिदिनु ल। अब के गर्नुपर्छ होला, न्यापबार बनाउनुपर्छ,
ग्रिड हाल्नु पऱ्यो।
ए
ग्रिड हालौँ है त। ग्रिडमा त अहिले मार्जिन युज गर्नै पर्छ ल, मार्जिन गर्न भने चाहिँ नराम्रो देखिन्छ, प्रोफेसनल पनि देख्दैन। बरु कम राख्नु, 80बाट माथि राख्नु हेरेर है कलिम। अब चाहिँ हामी न्यापबार बनाउने भनेको कि न्यापबारको जस्ट लेआउट मात्रै बनाउने कि, यो चाहिँ हाम्रो के हो अरे
यो हाम्रो त्यो वायर फ्रेम।
वायर फ्रेम है। सो कहाँ कहाँ जान्छ भनेर जस्ट लेआउट पहिला स्केलेटन बनाउनु पऱ्यो क्या है, त्यहाँबाट पनि आइडिया हुने भयो। यो चाहिँ लोगो है, यसलाई लोगो भयो। अब के के सेक्सन जाने भयो, टेक्स्टहरू लेख्न मिल्छ। होम होम जुन चाहिँ हो, होम पेज नलेख्दा पनि के फरक पर्दैन, पेज नराख्दा पनि फरक पर्दैन, किनभने त यही नै हो नि त। के हुनुभयो अबाउट अस, यसलाई कपी गरिदिउँ है।
मेनु।
के हो सर्भिसेस ब्लग्स, यस्तै के कुराहरू छ है। प्रडक्ट सर्भिसमा गयो है मेरो चाहिँ एउटा हटाइदिएँ ल। अहिले चाहिँ जस्ट जेनरल लेआउट भयो कि यो टाइडी अप 36 छ, ठिकै छ है त, यत्तिकै राखिदिन्छु। हामीले कलरहरू के पनि चुज गरेको छैन, जस्ट लेआउट जेनरल लेआउट कस्तो हुन्छ त्यो मात्रै बनाएर छ क्या है। 70 भनेको बटन वाइल्डै ठुलो हुन्छ, सो म यसलाई कम गरेर 44 जति राखिदिन्छु ल। यो चाहिँ हाम्रो बटन होइन, मेरो यस्तै हो नि बटन ल। बटनमा चाहिँ हामीले अब बाई now, view products यस्तै यस्तै कुराहरू चाहिँ सिटिए राख्नु मिल्यो है। अब जेनरली चाहिँ लेआउट अलिक पपुलर लेआउट भनेको चाहिँ अघि मैले देखाएको एउटा भइहाल्यो, जहाँ चाहिँ यता हेरो टेक्स्ट हुने भयो होइन, ठुलो डिस्प्ले टेक्स्ट ठ्याक्कै I catch गर्ने होला, सानो सानो टेक्स्ट हुनसक्छ होइन। अनि त्यसपछि फेरि सेम कुरा बटन हुन्छ होइन, एउटा प्राइमेरी बटन राख्नु मिल्छ, अर्को भनेको चाहिँ सेकेन्डरी बटन पनि राख्ने मिल्यो। सेकेन्डरीमा चाहिँ यो हुँदैन, एउटामा मैले बाई now राख्न सक्छु, अर्कोमा लर्न मोर राख्न सक्छु, कन्ट्याक्ट अस राख्न सक्छु होइन, गो टु कार्ट राख्न सक्छु। अनि अर्को लेआउटमा के हुनुभयो त, यतातिर चाहिँ हाम्रो इमेज हुन सक्यो
पिक्चर
होइन। पिक्चरको चाहिँ कस्तो हुन्छ हामीलाई थाहा छँदैछ नि यो होइन, पिक्चरको कस्तो हुन्छ वायर फ्रेममा, वायर फ्रेमको बारेमा अलिक भनिसकेको छु नि होइन, क्रस हुन्छ नि
क्रस।
ए क्रस ए।
है, क्रस पनि हुन सक्यो र बिचमा इमेज पनि राख्न सक्यो भनेर भनेको छ नि।
यो अहिले सबै रेक्ट्याङ्गल छ नि, यसलाई सब प्लेनमा गर्ने हो, रियलमा गएर रियलमा बनाउँदा त्यो रेक्ट्याङ्गलहरू सबै रेक्ट्याङ्गलै गर्नु
रेक्ट्याङ्गल हुन्छ, रियलै गरेर गर्ने हो, यसरी नै गर्ने हो, यसरी नै गर्ने हो रियलमा गर्ने है, यस्तै नै हो कि।
हजुर।
टेक्स्टमा पनि तपाईँले रेक्ट्याङ्गल राख्यो भन्नुभएको अनि छ त, त्यसरी नै हो। टेक्स्ट चाहिँ राख्नु राखेको रहेछ यसमा चाहिँ हेडलाइन लेखिदिरहेको रहेछ, लोरिमेट्समा लेखिरहेको छ,
त्यो चाहिँ लो फिडिलिटी हो।
लो फिडिलिटी नै हो, लो फाइमा कम हुन्छ।
होइन। भन्न खोजेको यस्तो आइकनहरू पनि राख्न मिल्छ भन्न खोजेको क्या तपाईँहरूलाई। एउटा लेआउटमा हुनुको लागि यो पनि युज गर्नु मिल्छ। पपुलर चाहिँ यही एउटा हो। अर्को भनेको चाहिँ जुन तपाईँहरूले अघि नलेज गर्दाखेरि चाहिँ देख्नुभयो होला, ब्याकग्राउन्डमा पुरै इमेज हुन्छ अनि यो टेक्स्टहरू चाहिँ सेन्टरमा हुन्छ क्या। याद गर्नुभएको थियो यस्तो लेआउट? यो पनि पपुलरै छ।
ब्याकग्राउन्ड चाहिँ अलि ब्याकग्राउन्ड
ब्याकग्राउन्ड चाहिँ अलिकति डल गरे हुन्छ होइन, इमेज छोपे हुन्छ, त्यस्तो टाइपको हुन्छ कि हुन्छ, गर्नुपर्छ। यो टाइपको लेआउट हुन्छ क्या अर्को चाहिँ है, त्यसरी गर्नु मिल्यो। अनि के भनेको थियो भन्दाखेरि चाहिँ आइकनको लागि कुन चाहिँ छ?
आइकन
आइकनिफाई, अरू
खासै युज गरिनँ।
नेचुरल सिम्बल्स भन्ने छ होइन, यो हो पपुलर। आइकनिफाई पनि राम्रो छ, म आइकनिफाई नै युज गर्छु नर्मली चाहिँ। के भयो इमेज, कुनै एउटा इमेज चाहिँ चुज गरिदिउँ ल है त। इमेज चाहिँ छैन कि क्या छ, चुज गरिदिउँ ल। यहाँ रहेछ छैन चाहिँ नि, कहाँ गयो, कतै गयो त्यो, आइकन त कता कता जान्छ भन्छ क्या। फेरि त हान्नु पऱ्यो, किन देखिएन फेरि, अर्को ठाउँमा गएको होइन, यो फेमा चाहिँ हाल्दैछु क्या अहिले, कभर गरेर यही फेमा हाल्नुपर्ने यसरी, त्यो फेमा उताको पछाडि फेमा चाहिँ गएछ नि। सो वायर फ्रेम हो, बुझ्नुको लागि जे पनि गर्नु मिल्यो। एक क्रस हाल्दा पनि हुन्छ, क्रस नहालिकन यो एउटा यो टाइपको आइकन राख्दा पनि हुन्छ। यो आफूले बुझेर अरूलाई बुझाउन सक्नु पऱ्यो त्यही होइन। यो भएन। सो एउटा हाम्रो सेक्सन त सक्यो नि त, यसरी ठुलो गरौँ होइन, यो सेक्सन सक्यो, न्यापबार सक्यो। अब अबाउट असको कस्तो हुन्छ, अबाउट अस पनि हामीलाई थाहा भइसक्यो नि होइन। ब्याकग्राउन्ड दिनु पायो कुनै एउटा कलरको होइन, यति जति। अब यो कुराहरू कपी गर्नु मिल्यो है। यसको पनि सेम नै हो, तपाईँले यहाँनिर अबाउट अस भनेर टाइटल लेखिदिने केही होइन, यसरी नै। अनि यता इमेज राख्दा भयो, दुई तिनवटा इमेज कतिवटा राख्न सकिन्छ। एउटा इमेजलाई यसरी राखिदिउँ हो, एउटा इमेज यतै राखिदिउँ है। मेरो माउस पनि मेरो यस्तो हुन्छ, एउटा यतातिर राखिदिउँ है त है। फ्लिप गऱ्यो भने त इमेज पनि फ्लिप भएर आउँछ है, पछि यसमा राख्दाखेरि पल्टेर आउँछ कि इमेज चाहिँ। यता राखिदिउँ है। अबाउट अस भयो। लर्न मोरको बटन राख्न सक्नुहुन्छ होइन। लर्न मोर भने चाहिँ तपाईँको छुट्टै अबाउट अस पेजमा छुट्टै हुन्छ ल, त्यसमा जान मिल्यो कि। नर्मली हामीले एउटा सिङ्गल पेज नै गरिरहेको छौँ। त्यो बनाउँदा बनाउँदै मोबाइलको लागि पनि हामीले सोच्नुपर्छ है। मोबाइलमा पनि यही वेबसाइट मोबाइलमा पनि देख्छ नि त। सो मोबाइलमा चाहिँ कसरी छ त्यो पनि सोच्दै सोच्दै गर्नु, मोबाइलको डिजाइनै बनाउने है, रेस्पोन्सिभ बनाउने होइन, डिजाइनै बनाउने।
मोबाइलको लागि डिजाइन बनाउने हामीले।
रेस्पोन्सिभ बनाउनु त वर्ष लाग्छ फेरि। यो भयो हो, कहाँ पुग्यो यहाँ?
योलाई रेस्पोन्सिभ गर्दा हुँदैन।
सक्दैन गर्ने, लास्ट गाह्रो
उसलाई के अरे हाई फिडिलिटी एक्चुअल डिजाइनलाई चाहिँ रेस्पोन्सिभ गरेर चाहिँ त्यो मोबाइल डिजाइन बनाउनु मिल्छ,
मिल्छ, मिल्न त नमिल्ने होइन, रेस्पोन्सिभ बनाउनु मिल्छ। अस्ति बनाएको जसरी ओभर टाइम खान्छ क्या त्यो।
अलिक टाइम लाग्छ त्यसमा।
तपाईँले वेबसाइटै डिजाइन गर्नुहुन्छ त्यो टाइममा है, नसकिने होइन, अलिक प्र्याक्टिस गऱ्यो भने त सजिलै छ, त्यस्तो गाह्रो पनि छैन, तर गरिँदैन होइन।
ए, युजरले चाहिँ छुट्टै छुट्टै गर्नु।
अब यो रेस्पोन्सिभ बनायो भने कस्तो गर्नु पऱ्यो एकचोटि तपाईँले पनि सोच्नु न है। जस्तै यो जेनरली डेभलपरले कसरी काम गर्छ, मोबाइलमा कसरी देखाउने, ट्याबमा कसरी देखाउने, अनि डेस्कटपमा कसरी देखाउने होइन। जस्तै हामीले त्यही तिनवटा बनाइदियो भने पुग्छ क्या। तर त्यही काम चाहिँ हामीले रेस्पोन्सिभ बनायो मोबाइलको र ट्याबको बनायो भने उसले त्यसरी हेरिनु पऱ्यो नि त।
हजुर।
अनि यसरी हेरेर चेक गर्दै कस्तो हुँदो रहेछ हेर्दै गर्नु पऱ्यो नि त।
ए
त्यो झनै टाइम कन्ज्युमिङ चाहिँ भयो क्या होइन। सो त्यही भएर बरु लेआउट छुट्टै बनाउँदा हुन्छ, यसमा रेसिपी बनाउनु भन्दा पनि बनाउनु चाहिँ मिल्छ, नमिल्ने होइन। हाम्रो एक्चुअल वेबसाइट नै होइन नि त, यो चाहिँ डिजाइन मात्रै हो नि त।
ए
होइन, यो त डिजाइन हो, यसलाई फेरि फ्रन्टकोले गर्छ रेस्पोन्सिभ भन्ने। कार्डको नर्मली डिजाइन भनेको त्यही हो, हामीले माथि नै बनाइसकेको छ, मैले त्यो युज गर्नु पनि पाउँछु होइन। यही छ नि त, यही नै हो, केही कुरा थपौँला मिलाउँला के छ त होइन, हुने त्यही हो। साइज पनि ठ्याक्कै मिलाएपछि क्या डिट्याचै गरिदिउँ। डिट्याच भनेको चाहिँ त्यो इन्स्ट्यान्टलाई नर्मल बनाएको ल, जस्तै कि यो चाहिँ अहिले हाम्रो इन्स्ट्यान्स हो, चाइल्ड हो होइन, चाइल्ड हो नि त हिजो हामीले बनाएको कम्पोनेन्टको। जस्तै अब मैले फेरि माथि गएर के चेन्ज गरेँ भने फेरि बिग्रियो नि त होइन, कति कामहरू फेरि गर्नु पनि मिल्दैन यस्तो इन्स्ट्यान्समा चाहिँ। त्यही भएर अहिले मैले यसलाई चाहिँ डिट्याच गरिदिएको थिएँ भनेको चाहिँ नर्मल भयो है। अब इमेजहरू पनि रहेछ है, नहुँदैन नि त इमेज, त्यही भएर मैले हटाइदिएको ल है। यसरी चाहिँ अब यिनीहरू राखिदिउँ होला है, बटन चाहिँ कपी गरिदिउँ ल। यसरी नै कार्ड भनेको यस्तै हो नि, सो मैले यसलाई यत्तिकै राखिरहेको छु है। जब अहिले कन्फ्युज भएपछि के गर्नु भन्दाखेरि सेम कुरा गुगलमा जाने, नाम त थाहा भइसक्यो नि त होइन, PRODUCT product card यो भनेर सर्च गर्नु, यति आउँछ नि, यस्तो राम्रो राम्रो आउँछ कि आइडिया लिन कतै जानै पर्दैन क्या, नाम चाहिँ थाहा हुनु पऱ्यो होइन, नाम कतै थाहा भएन भनेर चाहिँ मैले लिङ्कहरू पनि सेयर गरिरहेको छु, कम्पनीहरू हेर्नु के के कम्पनीहरू छ भनेर। सो त्यो कम्पनीको नाम थाहा भयो भने चाहिँ यो सर्च गर्यो भने आउँछ क्या है, फिग्मामा पनि पाउँछ, फिग्मा कम्युनिटीमा गएर खोज्दा पनि पाउँछ, यस्तो यतातिर जाँदाखेरि पाउँछ। सो सजिलो भयो होइन, यति हेर्दा पनि गर्न सकेन भने त के गर्नु है। यसरी हेरेर कस्तो चाहिँ हुँदो रहेछ त्यो अनुसारले बनाउँदा भयो, हल्का फुल्का ट्विस्ट गर्ने, चेन्ज गर्ने, कलर चेन्ज गर्ने, बाहिर चेन्ज गर्ने, लेआउट चेन्ज गर्ने, हल्का फुल्का त्यसरी चाहिँ सकिन्छ क्या है। यसरी नै गर्दै जानु होला है। Our product पछाडि टेस्टिमोनियल्स बनाउनु है, टेस्टिमोनियल सेक्सन। अब यिनीहरू चाहिँ सबै अलरेडी बनाएर नि पाउँछ फिग्मामा, तर अहिले चाहिँ हामी आफैले नै बनाउनुपर्छ ल। कस्तो बनाउने, बनाइ पनि सकेको छ है, उसमा बनाएको चाहिँ नि फर्निचरमा होइन, सेम यस्तै थियो होइन। अब यस्तो बनाउने यस्तो बनाउँदा भयो, अरू छ टाइप्सहरू हेर्नु, चेक गर्नु कस्तो राख्दा ठिक हुन्छ, आफूले कस्तो राख्दा मिल्छ जस्तो लाग्छ त्यो हेरेर त्यो गर्नु होला। मलाई त्यस्तो मिल्छ जस्तो लाग्छ है। त्यसले नि मुड बोर्ड राखिदिउँ ल अहिले है, मुड बोर्ड छ नि त हाम्रो। अनि यसलाई चाहिँ ठुलो बनाउँदै लग्नु, के के चाहिन्छ त्यसरी गर्दै जानु है त। है यसरी वाइफाई बनाइसकेँ नि, अब यो मैले लेआउट मात्र बनाएको चाहिँदैन मलाई। अनि बल्ल चाहिँ के गर्ने त, यसलाई चाहिँ कपी गर्ने होइन। अब पहिला सुरु आफूले सर हेर्दाखेरि भयो, म यसरी राख्छु, मलाई यो कुरा चाहियो भनेर। त्यस पछाडि चाहिँ तपाईँहरूले इमेजहरू कलेक्ट गर्दा पनि भयो होइन, कसैले बुझाउनु पर्ने छ लेआउट यस्तो हुँदैछ भनेर बुझाउनु पर्ने छ, उनीहरूलाई बुझाउँदा पनि भयो, यो मकअपबाट बुझाउँदा हुन्छ है। लोफाई भन्छ, वायर फ्रेम भन्छ, लोफाई मकअप पनि भन्छ, त्यसबाटै बुझाउँदा हुन्छ। यस्तै यस्तै मैले लेआउट बनाउन लागेको छु, यसरी नै गर्दा ठिक हुन्छ नि है भनेर सोध्नु पनि पाएँ कि होइन। अब चेन्ज भन्यो भने यसमा चेन्ज गर्न हामीलाई टाइम पनि लागेन नि त, चेन्ज गर्न कति नै टाइम लाग्छ लेआउट चेन्ज गऱ्यो भने है। अनि यसबाट चाहिँ तपाईँहरूलाई फिचरहरू पनि कस्तो हुन्छ ठ्याक्कै थाहा हुन्छ कि, हामीले इमेजेसहरू युज गरेको छैन, कलर युज गरेको छैन, ठ्याक्कै यसमा चाहिँ फिचर फोकस हुन्छ क्या है। फिचरहरू छ कि छैन, सो राख्दाखेरि देखिरहेको सक्छ, भिजुअल भइरहेको सक्छ। सो त्यो कुराहरू सबै हामीलाई यतिबाट चाहिँ थाहा हुनुपर्छ है। अनि बल्ल चाहिँ हामीले हाइफाई गर्न सक्छौँ है। यसलाई लोफाई भनेर अब यहाँ चाहिँ हामी हाइफाई गर्नु पऱ्यो। यसमा चाहिँ इमेज हुन्छ, कलर हुन्छ है, स्टाइल हुन्छ, त्यो सबै कुराहरू चाहिँ नि अब यसमा हुन्छ है त। सो वायरफ्रेम बनाउन सक्नुहुन्छ होला तपाईँहरूले। सो सेम काम नै गर्ने, मुड बोर्ड हेर्ने, यो हेर्ने, मुड बोर्डमा कस्तो आफूलाई थाहा भइहाल्छ, त्यही अनुसारको यो बनाउनुहोस् वायरफ्रेम है त। वायरफ्रेम पनि बनाउनु सिक्नुपर्छ भयो। वायरफ्रेम यसरी बनाउनु है त। अब वायरफ्रेम बनाइसके पछाडि चाहिँ अब हामी चाहिँ कलर, टाइपोग्राफी, इमेजहरू सेलेक्सनतिर चाहिँ लाग्छौँ क्या है त। ल सो फर्स्टमा चाहिँ हामी कलर नै चुज गरौँ ल। कस्तो कलर चुज गरेर ठिक हुन्छ होला? पिङ्क होइन, अघि मैले पिङ्क त भनिसकेँ, तर पिङ्कमा पनि कस्तो खालको पिङ्क चाहिँ चुज गर्ने
हेर्दै खाउँ खाउँ लाग्ने, हेर्दै खाउँ खाउँ लाग्ने पनि।
धेरै खालको लाग्ने है। सो यो पनि ठिक छ। कुन चाहिँ यो
ओके, यता यता त्यसको लास्टको
त्यसको लास्टको यो चाहिँ अलिकति लाइट भयो
यता त्यो आफ्नो लागि
हो, ल यस बिचको ठिक छ होला।
मैले एउटा रेक्ट्याङ्गल लिएँ, यसलाई मैले त्यो कलर फिल गरिदिइरहेको छु यसलाई। त्यो कुन चाहिँ साइड हो,
हजुर,
कुन चाहिँ साइडबाट मैले कलर फिल गरेको थाहा भयो? कलर हन्ट है, कलर हन्ट छ, कुलर्स भन्ने छ है, एडोबी कलर भनेर पनि छ, त्यो तपाईँले हेर्नु होला नि है। ए दुइटै मैले यसमा पठाएको छु क्या, यसमा चाहिँ पठाएको छैन, यसमा रहेछ दुइटा रहेछ नि त, यसमा पठाएको रहेछ, ठिक छ। ए त्यो कलर धेरै लाइट भएछ नि, अनि यो त यहाँ राख्यो भने त फेरि देख्ला, एउटा अझ अलिकति डार्क भयो भने हुन्छ योभन्दा, त्यो पनि युज गरौँ ल, दुइटा कलर भयो भने हुन्छ, यो पनि ठिक छ है होइन। कलर कोड कपी गरेँ, यो ठिक लाग्यो मलाई योभन्दा। कलर कोड यही हो, तपाईँले क्लिक गर्यो भने कलर कपी भयो, अनि यसलाई सिलेक्ट गरेर यहाँ गएर पेस्ट गरिदियो भने त्यो कलर पेस्ट भइहाल्यो है। सो यो चाहिँ हाम्रो एउटा प्राइमेरी कलर चाहिँ रेडी भयो है। प्राइमेरी कलर के हाम्रो मेन कलर चाहिँ यही नै हुन्छ है। कुनै कुनै वेबसाइटमा दुइटा हुनसक्छ, तिनवटा चाहिँ नगर्दा हुन्छ, दुईवटासम्म गर्नु है त। सो यो चाहिँ प्राइमेरी कलर भयो। हामीले चाहिँ अब प्राइमेरी कलरको चाहिँ पुरै प्यालेट निकाल्नुपर्छ क्या है। हामीले ह्यु र सेट्स भनेर एकचोटि हेरेको थियो, याद छ? Hue and shades, tints and shades के हो? टिन्स एन्ड सेट्स भनेको
इन्सेन्सिभ त्यो।
हजुर
कलरको के भन्छ पर्मुटेसन।
त्यहाँ कलरहरू पनि भयो नि है। टिन्स र सेट्स भनेको चाहिँ कलरको डार्क भर्जन लाइट भर्जन क्या। व्हाइट एड गऱ्यो भने त्यसको टिन्स निक्लिन्छ, डार्क एड गऱ्यो भने सेट्स निक्लिन्छ भनेको थियो नि है, त्यो वाला क्या। त्यसले चाहिँ हाम्रो कलर प्यालेट निकाल्छ त्यसरी चाहिँ नि। खोल्दैन त यो यहाँ हामीले हेरेको थियौँ, अनि लाइट आउँथ्यो अनि डार्क हुँदै हुँदै जान्थ्यो कि है। त्यही ठिकै छ, त्यति बेला हामी यता मेन्टेन गर्दै गरौँ है। सो एउटा कलरको चाहिँ हामीले 10वटा जति निकाल्दा हुन्छ है। सो दुईवटा भयो, 3 4 5 6 7 8 9 10, कन्ट्रोल टी कन्ट्रोल टी गरेर निकालेको है। यो बुझ्नुभयो होला, पुरै नबुझ्नु भएको छ भने सोध्नुहोस्। अब चाहिँ के गर्ने त भन्दाखेरि 1 50 भयो, 1 2 3 4 5 है। सो यो चाहिँ हाम्रो प्राइमेरी कलर हुन्छ है त। मेन कलर चाहिँ यो हुन्छ हाम्रो। यो मैले अब यता साइडमा राखिरहेको छु यसलाई है। अब यसलाई चाहिँ तपाईँले योभन्दा अलिकति लाइट बनाउने, यसलाई योभन्दा अझै लाइट बनाउने, त्यसरी चाहिँ बनाउँदै जानु पऱ्यो कि के गर्नु पऱ्यो, हल्का लाइट गर्नु पऱ्यो। अब लाइट गर्नुको लागि चाहिँ हामीले यहाँबाट म्यानुअली यसरी गर्दा पनि भयो होइन। यहाँनिर चाहिँ हामीले एचएसएल राखेर, एच भनेको चाहिँ ह्यु भइहाल्यो होइन, ह्यु भनेको चाहिँ कलर क्या है। जस्तो मैले चेन्ज गरेँ भने चाहिँ कलरै चेन्ज भइरहेको हुन्छ होइन, कलर चेन्ज भइरहेछ है। अहिले कलर चेन्ज गर्नु मिलेन नि त, हाम्रो ओरिजिनल ह्यु जुन हो त्यही चुज गर्नु पऱ्यो है। ह्यु भनेको चाहिँ यो हो क्या, यो स्लाइडरलाई चाहिँ हामी ह्युको स्लाइडर भनेर भन्छ। यो चेन्ज गर्नु, यहाँबाट चेन्ज गर्नु कुरो एउटै हो है। सो त्यो चाहिँ हामी नगरौँ होला। ह्यु चेन्ज गऱ्यो भने कलर चेन्ज भयो, याद गर्नु। एच भनेको चाहिँ सेचुरेसन है। सेचुरेसन भनेको चाहिँ कलरलाई कतिको कलरफुल बनाउने हो कि डल बनाउने भनेर क्या। सेचुरेसन जति धेरै बढ्यो त्यति नै कलरफुल भयो होइन, ब्राइट भयो क्या। ब्राइट चाहिँ ठ्याक्कै नभनौँ, अलिकति कलरफुल कलर खुलेर आयो भन्नु भन्छ नि, कलरको इन्टेन्सिटी भन्छ, कलरको इन्टेन्सिटी चाहिँ बढ्यो। झन् मैले चाहिँ सेचुरेसन घटाइदिएँ भने चाहिँ कलर चाहिँ डल हुन्छ क्या, भनेको ग्रे स्केलमा कन्भर्ट भयो क्या, डल भयो क्या, यो ग्रे भयो। कलरको इन्टेन्सिटी चाहिँ पुरै घटायो क्या त्यो चाहिँ है। बुझ्नुभयो नि कति थियो यसको, 72 थियो, 72 थियो भने 72 नै राखिदिउँ ल है। अनि यो लास्टको एल भनेको चाहिँ लाइट हो क्या, लाइट भनेको चाहिँ ब्राइटनेस बल्ल है। ब्राइट चाहियो भनेपछि चाहिँ तपाईँले लाइट बढाउनु पऱ्यो होइन, बढ्यो नि त लाइट, उज्यालो भएपछि पुरै व्हाइट भयो होइन, घट्यो भने चाहिँ डार्क हुन्छ क्या, बुझ्नुभयो। सो यहाँनिर एचएसएल भन्ने कुरा छ है, एचएसएल भन्ने स्लाइडर छ।
याद गर्नु होला त्यो पनि है। एच भनेको चाहिँ ह्यु, त्यो चाहिँ कलर नै भयो, ह्यु भनेको प्योर कलर हो क्या है। सेचुरेसन भनेको कलरको इन्टेन्सिटी भयो, कलरफुल बनाउने कि ग्रे स्केल डल बनाउने हो है, कति राख्ने इन्टेन्सिटी कलरको, बुझ्नु भइरहेछ नि। अनि एल भनेको चाहिँ लाइट हो क्या, ब्राइटनेस है। सो ब्राइटनेस घटायो भने चाहिँ अभियसली यसको घटाउने होला है, घटाउने होइन बढाउने हो भने उज्यालो बनाउने हो नि त यो त होइन। यसरी गर्दै जानु मिल्यो क्या, यो गऱ्यो, यसलाई चाहिँ तपाईँले अझै घटाउनु मिल्यो अथवा बढाउनु मिल्यो होइन, यसलाई चाहिँ अझै बढाउनु मिल्यो। अब योभन्दा त बढ्दैन, सो म्यानुअली नै काम गर्नु पऱ्यो हामीले। अब फेरि ब्याक म्यानुअल होइन, 82 छ, 90 गरिदिनु मिल्यो, 90 पनि बढ्यो यसलाई है। सो यो बिचमा धेरै ग्याप छ यसलाई है, 72 छ, यो कति छ 62, 68, 68 ठिक छ, 75, 70 अझै बढाउनु पऱ्यो होइन थोरै, 75, अनि पछाडि 78 ठिक छ। सो यसरी चाहिँ हेर्दै जानु ल, 82। यसको लागि चाहिँ हामीसँग प्लगइन पनि छ, तर म्यानुअली त भएपछि बुझ्नु त पऱ्यो होइन, त्यो चाहिँ प्लगइन युज गऱ्यो भने त फेरि के के हुन्छ। 82, अब गरिदिउँ यसलाई 92, के 90 मात्रै गरिदिउँ, यो चाहिँ बरु 100 गरिदिउँ है, भनेको चाहिँ 98 जति गरिदिउँ है। सो हाम्रो के निक्ल्यो, टिन्स निक्ल्यो, सेड निक्ल्यो, लाइटर भर्जन है। टिन्स भनेको चाहिँ लाइटर भर्जन हो ल, सेड भनेको डार्क हो क्या। 2 82 भयो होला, 42, 42 नै रहेछ। सो यसरी चाहिँ हामीले एउटा कलर पुरै प्यालेट निकाल्न मिल्यो। यो चाहिँ अझै अलिक डार्क हुनु पर्छ कि है। ल, सो यति गऱ्यो भने एउटा हाम्रो यो वाला कलरको प्यालेट चाहिँ हाम्रो निक्ल्यो कि है। यो चाहिँ हाम्रो प्राइमेरी कलर हुन्छ 500 बिचको, यो अगाडिको भनेको यसको टिन्स भयो, पछाडि भनेको सेट्स भयो है त। अब यसलाई चाहिँ हामीले कलरको स्टाइलमा कन्भर्ट गर्नुपर्छ क्या है। स्टाइलमा कन्भर्ट गर्नुको लागि चाहिँ क्लिक गर्नुहोस्, यो छ यो चारवटा डट, क्लिक गर्नु, प्लसमा क्लिक गर्नु होइन। अब त्यसको नाम के हो त, प्राइमेरी, हाम्रो 50बाट सुरु हुन्छ ल। अनि क्रिएट स्टाइल गरिदिनु, त्यो चाहिँ हाम्रो के भयो एउटा स्टाइल चाहिँ बन्छ क्या, बुझ्नुभयो। सेम कुरा क्लिक गर्यो, यसमा क्लिक गर्यो, क्लिक गर्यो, PRIMARY primary 100 भयो, अब क्रिएट स्टाइल है। यसरी नै चाहिँ तपाईँले गर्दै गर्दै जानु पऱ्यो, 10वटा छ 10वटी गर्नु पऱ्यो होइन, 900सम्म पुग्छ यो। 200 भयो, 300 भयो, 30 भयो, चेन्ज गर्नु पऱ्यो, एडिट गर्नु ल, 400 भयो, मैले सिधै 500 गरिदिएँ है। तपाईँहरूले सबै गर्नुपर्छ यो। 500 भयो, अब यो 6 7 भयो, 7 भयो, र अब एकछिन म 900 गर्छु ल, धेरै टाइम नलिउँ भनेर। यसरी 900सम्म चाहिँ पुग्नु पऱ्यो होइन। सो यति गऱ्यो भने हाम्रो के भयो त, एउटा कलर स्टाइलको एन्ड यसरी प्यालेटै बन्छ है त, 10वटा हुन्छ, 50 1 2 3 4 5 6 7 8 9सम्म हुन्छ, 900सम्म। यसको फाइदा चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि जब तपाईँले चाहिँ डिजाइन बनाउनुहुन्छ होइन, कलर चुज गर्नुपर्ने हुनसक्छ, जस्तै कि तपाईँको बटनहरूमा भनेको प्राइमेरी कलर लाग्छ, मेन कलर होइन, क्लिक गर्नु पऱ्यो। प्राइमेरीमा 500 थियो, यसरी 500 चुज गर्नु हुन्छ क्या होइन। ल तपाईँले लाइट कलर बनाउनु पर्ला चाहनुहुन्छ, व्हाइटको पनि गर्नुपर्छ है, ब्ल्याक एन्ड व्हाइटको ग्रेको पनि गर्नुपर्छ क्या, व्हाइट बनाउन सक्नुभयो होइन। यस्तै गरी चाहिँ सेम कुरा गर्नु मिल्यो है। त्यसै गरी ब्याकग्राउन्ड हो होइन, ब्याकग्राउन्डमा चाहिँ तपाईँले अब यो कलर युज गर्नु मिल्यो होला हल्का पिङ्किस खालको, तर मलाई कलर अलिकति डल लागिरहेको छ, अहिले अलिकति कलरफुल बनाउनु ल। यो टोन आइरहेको छ हल्का पिङ्क आइरहेको छैन है, आइरहेको छैन नि त, भने चेन्ज गरिदिनु यसमा थोरै है, अलिक पिङ्किस त आउनु पऱ्यो नि त, अलिकति तलतिर हल्का यतातिर चाहिँ मैले सार्थेँ, त्यो गऱ्यो भने चाहिँ अलिकति पिङ्क त आयो नि होइन हो,
हजुर आयो।
आइरहेको छ। ल त्यसै गरी मैले 100 पनि गर्नुपर्ने भयो ल, थोरै अलिकति सेचुरेसन बढाउँदा नि हुन्छ। सो यसरी चाहिँ हामीले युज गर्नु मिल्यो होइन। तपाईँहरूले स्याडोहरूमा हाल्नु मिल्यो होइन, हिरो टेक्स्टहरूमा हाल्नु मिल्यो, कसै चाहिँ डार्क चाहिन्छ नि त हामीलाई होइन, यसरी चाहिँ अनि तपाईँले युज गर्नु मिल्यो क्या, डार्क भयो यो युज गर्नु मिल्यो है, धेरै डार्क भयो क्या है। यसरी चाहिँ हामीले युज गर्नु मिल्यो होइन। फाइदा चाहिँ के छ भन्दाखेरि जस्तो तपाईँले पछि के चेन्ज गर्नु पऱ्यो भने चाहिँ जति ठाउँमा पनि तपाईँले प्राइमेरी कलर लगाउनु भएको छ नि, जस्तै कि प्राइमेरी कलर मैले यता यसमा बटन्सहरू कता कता त्यता मैले यसरी लगाइदिइरहेको छु, मेन त कम्पोनेन्ट नै हुन्छ तर पनि होइन, यसरी लगाइदिइरहेको छु। अब भने मलाई प्राइमेरी कलर चेन्ज गर्नु मन लाग्यो भने सिम्पली मैले यतिमा गएर चेन्ज गरिदियो भने चाहिँ जस्तै मलाई चाहिँ यो चाहियो कलर होइन, त्यसै सबैमा नै हुन्छ यो है। 500 मैले ज्यादा युज गरेको छ नि, त्यो सबैमा हुन्छ। अब त्यसै गरी तपाईँले यसरी चेन्ज गर्नु पऱ्यो होइन, कुन चेन्ज गर्ने हो त्यसरी गर्दै गयो भने यो स्टाइल चाहिँ जहाँ जहाँ लागेको छ नि त्यो चाहिँ सबै ठाउँमा आफै चेन्ज हुन्छ। एउटामा गएपछि त्यो स्टाइल नै चेन्ज भयो क्या है। यसरी चाहिँ हामीले स्टाइल बनाएर चाहिँ गर्नुपर्ने हुन्छ होइन। यसको फाइदा के के भयो भन्दाखेरि कलर कन्सिस्टेन्ट भयो होइन, स्टाइलबाट युज गरिसकेपछि कलर चाहिँ कन्सिस्टेन्ट हुने भइहाल्यो होइन, स्टाइल नै बनाइसके पछाडि त। अर्को भनेको चाहिँ हामीलाई अब लाइट कलर खोजेर डार्क कलर खोजेर बस्नै परेन क्या, सिम्पली स्टाइलमा आयो, लाइट कलर चाहियो चुज गर्छु, अरू चुज गर्छु, चेक गर्दै जान्छु, डार्क कलर चाहियो यताबाट चुज गर्दै जान्छु, त्यो गर्नलाई पनि हामीलाई चाहिँ सजिलो भयो।
टेक्स्टहरूमा नि यिनीहरूबाटै चुज गर्ने।
टेक्स्टमा पनि यहीबाट है। ल सो यो चाहिँ हाम्रो कलरको लागि भयो। ल कलरको लागि चाहिँ मैले म्यानुअली गरे भयो, तपाईँले पनि एउटा चाहिँ म्यानुअली नै ट्राई गर्नुहोस् हो। त्यस पछाडि चाहिँ यसको लागि चाहिँ प्लगइन पनि छ क्या,
यो फिगर आइडेन्टिटी भन्ने मैले प्लगइन दिएको पहिला FIGR identity भन्ने थियो कि एउटा प्लगइन।
कुन चाहिँ के गर्छ त्यो,
त्यसले चाहिँ तपाईँको के अरे त्यो कलर ग्रेडिङहरू पनि मिल्छ, अनि कम्पोनेन्ट प्रिभ्यूहरू पनि सबै सबै स्टाइल गाइडहरू पनि आफ्नो यो के अरे कुन चाहिँ वेबसाइट अनुसार FIGR identity भन्ने छ
कुन चाहिँ हो अरे FIGR यो
आइडेन्टिटी, हजुर, अनि आइडेन्टिटी
यही हो,
हजुर पहिला एकचोटि युज गरेको।
यो चाहिँ
हजुर
के गर्छ यसले टाइपोग्राफीहरू मिलाउने कि
त्यो पनि छ, कलर ग्रेडिङहरू, कम्पोनेन्टहरूको टोकन सेटहरू
लगइन गर्नुपर्ने रहेछ नि त नि होइन। ल एकचोटि सबैजना यो चाहिँ चेक गर्नु होला नि है, अब अहिले नगरौँ टपिकमा जाउँ, तपाईँहरूले चेक गर्नु अनिखेर के रहेछ भनेर भन्नु न।
पहिला
के थियो भन्दाखेरि चाहिँ नाम फाउन्डेसन कलर भनेछ ल। फाउन्डेसन कलर यसले चाहिँ के गर्छ भन्दाखेरि पुरै प्यालेटको जुन यो म्यानुअली गरेर बसिरहेको काम छ यसले चाहिँ अटोमेटिक गरिदिन्छ क्या। सो हामीले अहिले युज गरेको स्टाइल भनेको यो मेटेरियलको हो होइन, सो त्यही अनुसार नाम आउँछ। प्राइमेरी नाम दिनुहोस्, PRIMARY primary दिनु हो न। ल यसलाई चाहिँ कलर कोड यहाँ पेस्ट गर्नु पऱ्यो। प्राइमेरी कलर कुन चाहिँ छ नि 500को, त्यो 500को मतलब मेन कलर यहाँ ल्याएर चाहिँ पेस्ट गरिदिनु, यसरी आफै निकालिदिन्छ क्या है। अब तपाईँलाई प्यालेट चाहियो भनेको यस्तै यहाँ राख्नुको लागि प्यालेट चाहियो भने चाहिँ प्यालेट निकाल्न सक्नुहुन्छ होइन। प्यालेटले चाहिँ एउटा फ्रेम मात्र दिने हो यसरी है, अरू केही पनि होइन, एउटा फ्रेम चाहिँ यसरी दिन्छ होइन। भने क्रिएट स्टाइल गर्नुभयो भने चाहिँ यसले चाहिँ पुरै स्टाइल नै बनाएर दिन्छ क्या यता है।
सो यो चाहिँ यसबाट बनायो होला भर्खरै है, आफै बनाइदिन्छ कि।
आफै बनाइदिन्छ त्यसले स्टाइल।
जस्तै कि अब तपाईँलाई सेकेन्डरी चाहियो भने सेकेन्डरी कलर हालिदिनु एउटा, ल ब्लू हालिदियो होइन हो, यसो नाम दिनु सेकेन्डरी, अनि क्रिएट स्टाइल गरिदिनु क्या, सेकेन्डरी स्टाइल आफै बनाउँछ क्या। सो नाम चाहिँ दिनु पऱ्यो के हो, यहाँनिर कलर कोड दिनु पऱ्यो, क्रिएट स्टाइल गऱ्यो भने यहाँ स्टाइल बनाउँछ, प्यालेट निकाल्यो भने चाहिँ जस्ट एउटा टेक फेम मात्रै दिने हो यस्तो प्यालेटको है। प्यालेटमा चाहिँ के छ भन्दाखेरि बुझ्नु है, बुझ्नुभयो नि कसरी गरेको, तपाईँले यो पहिला चाहिँ यो म्यानुअली पनि गर्नु होला है, ग्रुप गर्न सक्नुहुन्छ। म्यानुअल भनेर दिएँ मैले नाम अहिलेलाई, तर प्राइमेरी यसको नाम चाहिँ, अनि यो चाहिँ प्लगइन होइन, दुइटा यसरी दुइटा हुँदैन, एउटा मात्रै हो नि यो। सो मैले यसरी राखिदिरहेको छु। यसमा के रहेछ भन्दाखेरि यो कलर कोड भइहाल्यो, आरजिबी कलर कोड भइहाल्यो, नाम भइहाल्यो। अनि जुन एए लेखेको छ यो 1 1.2 लेखेको के हो,
थाहा भएन सायद।
यो चाहिँ कन्ट्रास्ट हो ल, कन्ट्रास्ट है। तपाईँले ब्ल्याक कलर हो कि यो चाहिँ नि प्योर ब्ल्याक कलर, यो चाहिँ नि प्योर व्हाइट कलर हो कि यो। सो ब्ल्याक कलरसँग लेख्दाखेरि कतिको कन्ट्रास्ट छ भने हो, व्हाइट कलरसँग युज गर्दाखेरि कतिको कन्ट्रास्ट छ भने हो कि यो। कन्ट्रास्ट जति धेरै भयो त्यति नै राम्रो, त्यति नै भिजिबिलिटी हुन्छ, त्यति नै देखिन्छ क्या है। कन्ट्रास्ट भन्ने कुरा हामीले पहिला नै कुरा गरेको थियौँ नि, कन्ट्रास्ट भनेको चाहिँ के थियो अरे, डिफ्रेन्स भनेर भनेको थियो नि, कन्ट्रास्ट भनेको डिफ्रेन्स भनेर याद छ कि नै है? कति कुराहरू भनेको थियो विषय भइसकेको छ है। कन्ट्रास्ट के तपाईँको साइजमा डिफ्रेन्स हुनसक्छ, सेपमा हुनसक्छ, कलरमा हुनसक्छ भनेर मैले मजाले भनेको थिएँ जस्तो लाग्छ है। यो इमेजमा मैले बुझाएको थिएँ जस्तो लाग्यो है। कलरमा कन्ट्रास्ट हुन्छ, साइजमा कन्ट्रास्ट हुन्छ। कन्ट्रास्ट भनेको डिफ्रेन्स के, यो र योसँग कतिको डिफ्रेन्स छ त्यो र योसँग भने भयो, यो सेपहरू योसँग कतिको डिफ्रेन्स छ भने कि हेडिङ योसँग कतिको डिफ्रेन्स छ भने त्यसलाई कन्ट्रास्ट भनेर भन्छ क्या। सो अहिले चाहिँ हामी कलरमा बसिरहेको छौँ नि त, भनेको यो कलर यो कलरमा चाहिँ कतिको डिफ्रेन्स छ, यो र योमा चाहिँ कतिको डिफ्रेन्स छ भनेर अब बुझ्नुभयो होइन। यो र योमा चाहिँ कति 18.79, यो र योमा 1.2, 1.12 होइन। यो र यो भने कति भयो, यो र कति भयो होइन। अब यसमा चाहिँ कम हुँदै जाने भयो किनकि डार्क हुँदैछ नि त होइन, तल यसमा चाहिँ बढ्दै जाने भयो कि घट्दैछ बढ्दैछ क्या,
त्यो चाहिँ प्योर डार्क र प्योर व्हाइट होइन?
प्योर डार्क र प्योर व्हाइटसँग होइन यसरी। तपाईँले जहिले पनि यसरी गर्छ भन्ने छैन, हामीले चाहिँ यसरी पनि गर्छौँ। जस्तै कि यो कलरसँग मैले डार्क युज गरेको छु, यसरी पनि युज गर्न मिल्छ कि, यसमा मैले लाइट पनि गर्नु मिल्यो होइन। सो कहिले हामी यसरी पनि त युज गर्छ नि त। सो यो बेलामा तपाईँले म्यानुअली चेक गर्नु पऱ्यो भने चाहिँ यसरी चेक गर्नु, यसको कलर कोड के हो पैसा त्यो पत्ता लगाउनु होइन, कपी गर्नु। अनि कन्ट्रास्ट चेकर भन्ने छ फिग्माभित्र पनि छ छँदैछ, तर त्यो कम्प्लिकेटेड छ। कन्ट्रास्ट चेकर भन्ने छ ल एउटा। अनि फरग्राउन्ड कलर चाहिँ कुन चाहिँ हो त, भर्खर मैले कपी फरग्राउन्ड गरेँ ब्याकग्राउन्ड गरेँ, ब्याकग्राउन्ड गरेँ, सो ब्याकग्राउन्ड राख्नु पऱ्यो त्यो कलर हो। अब फरग्राउन्ड कुन चाहिँ कलर छ त, यो कलर कोड पत्ता लगाउनु पऱ्यो यसरी सेटिङमा गएपछि देखाएको छ यहाँनिर है। अनि त्यस पछाडि के भयो, कति रहेछ त्यो कन्ट्रास्ट 6.442 भनेको ठिक छ क्या, यस्तो काम नि फेरि है। के भयो भन्दाखेरि यो चाहिँ के भयो, पाँचवटामा चारवटामा चाहिँ पास भएको छ, यो एउटामा चाहिँ नि फेल भएको छ कि है। सो थोरै टेक्स्ट लेख्दाखेरि नर्मल टेक्स्टमा पास भएको हो, धेरै टेक्स्ट लेख्दाखेरि चाहिँ नि फेल भएको हो क्या है। ठुलो टेक्स्टमा त अभियसली पास भइहाल्यो, ठुलो टेक्स्टमा धेरै लेख्दाखेरि पनि पास भइहाल्यो। अब्जेक्ट भनेको चाहिँ आइकन्सहरूमा बटन्सहरूमा चाहिँ पास भयो क्या त्यो है। सो हाम्रो मिनिमम टार्गेट भनेको चाहिँ 4.5 हो, 4.5 भयो भने चाहिँ पास हुन्छ, नभए सबैमा फेल हुन्छ कि फेल हुँदै गइरहेछ नि त। सो जति कम भयो त्यति नै नराम्रो, जति धेरै भयो त्यति चाहिँ राम्रो हो क्या यो। यतिमा युज गर्दा अझै राम्रो देख्दो रहेछ यो है। यसरी चाहिँ तपाईँले कन्ट्रास्ट चाहिँ म्यानुअली पनि चेक गर्नु मिल्यो क्या है। अब यहाँ चाहिँ अलरेडी नै छँदैछ, यो चाहिँ फेरि प्योर ब्ल्याक र प्योर व्हाइटमा भयो, कहाँ गयो गयो यतातिर रहेछ होइन। तपाईँले म्यानुअली चेक गर्नु पऱ्यो भने चाहिँ कन्ट्रास्ट चेकर भन्ने साइट नै छ, तपाईँले यसबाट हेर्न सक्नुहुन्छ। के नबुझ्नु भएको छ आजसम्म अहिलेसम्म भन्यो भन्नु, आज हामी आजलाई चाहिँ यति नै गर्छौँ।
है। यसरी टेक्स्टको पनि गर्न सक्नुहुन्छ भने टेक्स्टको पनि गर्नु होला है। टेक्स्टको पनि सेम प्रोसेस, टेक्स्टको स्टाइल बनाउनुहुन्छ फर्स्टमा टाइप स्केल भनेर छ टेक्स्टको चाहिँ है। यसको चाहिँ प्लगइनबाट साइज बनाउनु मिल्दैन जस्तो लाग्छ मलाई, मिल्नु पनि सक्छ है। यसरी जेनेरेट गर्नुहुन्छ, के के दिएर दिनुपर्छ दिनु होला, यसरी गर्नु होला नभए है। अनि सिलेक्ट गर्नुहुन्छ, यो चाहिँ टेक्स्टको स्टाइल भएको भएर टेक्स्टमा प्लसमा जानुहुन्छ, क्लिक गर्नुहुन्छ, नाम के हो त टेक्स्टको, हेडिङ हो, प्याराग्राफ हो, H2 हो, H3 हो, के हो, यसरी दिनुहुन्छ। अनि स्टाइल बन्छ क्या, माथि कलरको माथि टेक्स्ट देखाइरहेको छ, तल चाहिँ कलर हुन्छ होइन। र कतै मलाई त्यो फन्ट चाहिरहेछ भने चाहिँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु अनि यहाँबाट मैले युज गर्न सक्छु है। त्यस्तो रहेछ मैले युज गरेको चाहिँ होइन। कलर चाहिन्छ भने, फिल चाहिन्छ भने क्लिक गर्छु, फिल यहाँ हो भने त क्लिक गर्छु, कुन चाहिँ कलर चाहिरहेको छ मलाई क्लिक गर्छु है। सो यसरी चाहिँ तपाईँहरूले स्टाइल बनाउनु होला, भन्न खोजेको मेन कलर पहिला सुरु चुज गर्नु होला है, अनि त्यस पछाडि चाहिँ स्टाइलमा कन्भर्ट गर्नु होला। के नबुझ्नु भएको छ यसो भने भन्नु, नभए तपाईँ।